यतिखेर आज हामी रमाइलो शनिबार लोकगीतको बारेमा, लोकभाकाको बारेमा, लोक संस्कृतिको बारेमा र हाम्रो देशमा साँच्चीकै अहिलेको अवस्थामा नेपालीहरूको मौलिकता छ संस्कृतिमा, त्यो कहाँ पुग्यो त भन्ने बारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, भानु ओलीजी लोकगायक र हाम्रो बिचमा हुनुहुन्छ रोचक थापाजी।
हजुर,
तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। संस्कृतिविद, तपाईँले कतिवटा लोकगीत गाउनुभयो अहिलेसम्म भानु ओलीजी?
मेरो लगभग 200वटा पुग्न लाग्यो होला।
लोकगीतको प्रभाव के छ समाजमा अहिले?
लोकगीत भनेको जीवन हो होइन, हाम्रो धरातल हो, हाम्रो यथार्थ, आफ्नो मौलिकपन, वेशभूषा, भाषा, संस्कृति सबै जीवनको बारेमा चाहिँ लोकगीतले बोध गर्छ।
तपाईँले गाएको गीत गाउनुहोस् न, एकदम पपुलर गीत गाउनुहोस् भानुजी, एकदम राम्रो गीत गाउनुहोस् ल आज।
ल म अलिकति राष्ट्रभावकोबाट सुरु गर्छु।
एकदम।
ओठमा हाँसो लिएर सधैँ नेपाली भन्न पाऊँ, शान्तिको सास फेरेर आफ्नै माटोमा मिल्न पाऊँ, ए हो माटोमा मिल्न पाऊँ। यो हामीले 68 सालमा गणतन्त्रको उपलक्ष्यमा रेडियो नेपाल।
राष्ट्रियतामाथि आक्रमण भएको छ कि छैन?
त्यस्तै नै लाग्छ। अहिले एकदमै चिन्ता गर्नुपर्ने नै अवस्था छ राष्ट्रिय राजनीतिका हिसाबले होइन, किनभने अब राष्ट्रको समृद्धिको आधार भने एउटा राजनीति हो, त्यो नै अहिले राम्रो अवस्थामा छैन, धमिलो अवस्थामा छ, समस्या सङ्कट।
समस्या छैन, राष्ट्रियता सङ्कटमा छ। तपाईँ संस्कृतिविद होइन, मलाई के बताउनुहोस् भन्दै थापाजी, तपाईँ हाम्रो देशको संस्कृतिलाई आज कता गइरहेको जस्तो महसुस गरिरहनु भएको छ? कहाँ छौँ हामी?
यो तपाईँले बडो एकदम समय सान्दर्भिक प्रश्न गर्नुभयो। आज देशमा राजनीतिक माहौल जति तातेको छ, गहिरिएर हेर्ने हो भने हामीहरूको पहिचान के त?
हामीहरूको पहिचान के त नेपाल र नेपालीको
हो, हाम्रो पहिचान हाम्रो धर्म संस्कृति, भाषा र वेशभूषाभन्दा बाहेक हामी जस्ता तिग्रे संसारमा धेरै छन्। तर आज प्रत्येक पक्षबाट, विदेशी पक्षबाट होस्, स्वदेशमै पनि भयो, धार्मिक र सांस्कृतिक हस्तक्षेपले आक्रान्त छ मुलुक।
होइन? कसले गरेको छ हाम्रो देशमा धार्मिक र सांस्कृतिक आक्रमण?
अब यो यसमा यस्तो छ, हाम्रो देशमा भाइ भाइ बिचमा तपाईँले पहिले एउटा टिकाको कुरा गर्नुभयो भने रातो टिका, सेतो टिका, कालो टिका हाम्रो संस्कृति।
कोबाट भएको छ रोचक थापाजी?
तर अहिले रातो टिका, सेतो टिका र कालो टिकालाई पृथक पृथक तरिकाले परिभाषित गरेर संस्कृतिलाई विखण्डन गरिँदैछ। हेर्नुहोस् है, हामीहरूको संस्कृतिमा धार्मिक रूपमा त्यसरी नै गइन्छ। तपाईँ एउटै कुरो
नेपालीहरूको पहिचान छ नि धर्म र संस्कृतिमा आज विश्वव्यापी रूपमा।
हो बस धर्म र संस्कृति। अब धर्म र संस्कृति पहिचान छ, तपाईँसँग भएको संस्कृति या धर्म मैले जान्न पाउने अधिकार मैले जान्नुपर्छ र मेरो धर्म र संस्कृति तपाईँले जान्नुपर्छ, तब मात्रै तपाईँ र मेरो बिचमा माया बढ्छ।
त्यसो भए भानुजी, आजसम्म तपाईँले गाएका गीतहरूमा छ नि राष्ट्र, जनता होइन, समाज होइन, विभिन्न तरतबकाको कुरा गरिरहँदाखेरि गीतले मान्छेलाई छ नि कस्तो किसिमको प्रभाव पारेको हुन्छ सोसाइटीलाई, देशलाई?
हजुर, गीत त अब मान्छेलाई प्रभाव पार्न कुनै पनि कुराहरूको सन्देशहरू दिन, मान्छेहरूलाई चाहिँ राष्ट्रियता, राष्ट्रप्रति मोटिभेट गर्न होइन, राष्ट्रियताको बोध गराउन, राष्ट्रप्रेम बोध गराउने त एउटा सबैभन्दा बलियो माध्यम नै गीत सङ्गीतै हो।
लोकगीतले, लोकभाकाले, गीत सङ्गीत नै हो।
र त्यसैका आधारबाट चाहिँ त्यो पक्ष चाहिँ मजबुत हुन्छ भन्ने मलाई लाग्छ।
त्यसमा अर्को एउटा गीत गाउनुहोस् राष्ट्रियता सम्बन्धी।
हजुर, म यो कल्चर सम्बन्धी नै गाउँछु होइन, धेरै मैले कल्चर सम्बन्धी नै गीतहरू गाएको छु। अब हाम्रो पूर्वी नेपालतिर बढी प्रचलित मारुनीलयको गीत म एउटा टुक्रो सुनाउँछु। हा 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 हा। घिन्ताङ घिन्ताङ मादलु बज्यो, तालै घन घन नाचन मेरी मारुनै हो अगनीमा छम छम, नाचन मेरी मारुनै हो अगनीमा छम छम। लोकगीतको एउटा यो एकदमै पुरानो सबैभन्दा
पूर्वाञ्चलमा बढी गाइन्छ होइन यो गीत त?
यो गाउन त पूर्वमा मात्रै पनि यसको अब बारेमा चाहिँ
पूर्वमा बढी गाइन्छ,
उहाँलाई
यस्तो छ। अब
देशभरि यसको प्रभाव छ। थापाजी, मारुनीको
मारुनी यस्तो छ, मारुनी प्रत्येक जातिहरूले गाउँछन्। मारुनी दमाई जातिमा, कामी जातिमा, तामाङ जातिमा, राई जातिमा, पश्चिमाञ्चलतिर गुरुङ, मगर जाति, छेत्री ब्राह्मण प्रत्येकमा मारुनी नाचिन्छ। तर मारुनीको प्रादुर्भाव कसरी भयो? अब तपाईँलाई म एउटा भनौँ, नेपालको अघिको पनि म कुरा जोडेँ, हामी नेपालीहरू बढी भौतिकवादी भयौँ र भौतिकवाद र आध्यात्मिकवादको कुरालाई हामीहरूले भित्री रूपमा बुझ्न चाहेनौँ। तपाईँले मलाई जुन देखिरहनु भएको छ, भौतिक शरीर देखिरहनु भएको छ, त्यो भौतिकवादमा मात्रै किताब हेर्ने, किताब पल्टाएर हेर्ने होइन, किताबको खोललाई मूल्याङ्कन गर्ने हामी परिपाटीमा गयौँ
भानुजी, लोक संस्कृतिको कुरा, लोक भाकाको कुरा गर्दाखेरि हामी कहाँ चुकेका छौँ? हाम्रो देशको सरकारले तपाईँलाई सहयोग गरेको छ कि छैन?
एकदमै सही प्रश्न गर्नुभयो होइन। समग्रमा हेर्दाखेरि नेपालका कलाकारहरूमाथि त्यस्तो दृष्टि पुर्याएको जस्तो लाग्दैन होइन। अलिकति कलाकारहरूलाई राज्यले नहेरेको अथवा हेर्ने
राज्यले किन हेरेन, कहाँ हेरेन, कसरी हेरेन, ठ्याक्कै भन्नुहोस् भानुजी,
होइन। अब यो कस्तो छ भने अब यो विभिन्न पाटोबाट विभिन्न उसबाट चाहिँ हाम्रा संस्कृतिहरूमाथि आक्रमण भइरहेको अवस्था छ होइन।
होइन। त्यो जस्तो यस्तो छ, तपाईँलाई म के कुरा प्रश्न पारौँ भने पाठ्यक्रममा लोकबाजा, लोकनाच र लोकगीत कक्षा 4 देखि कक्षा 10 सम्म राखिएको छ, तर त्यसको पढाइ अहिलेसम्म गर्ने जनशक्ति उत्पादन गरिएको छैन।
कहाँबाट भएको छ आक्रमण? थापाजी,
अब अवस्था कस्तो छ? बिहे गर्ने गर्ने, छोराछोरी पाउने पाउने, बिहे गरेर छोराछोरी पाउने हाम्रो कर्तव्य पुरा होस् भनेर बालबच्चा चाहिँ बाटामा छोडेको अवस्था छ। किनभने पाठ्यक्रममा राखिएको छ, पढाइ हुँदैन, त्यो जनशक्ति हामी दिन्छौँ।
होइन पढाइ किन भएन त?
हो बास हो दक्ष।
हामी कहाँ चुकिरहेछौँ त थापाजी?
राज्य चाहिँ चुको
तपाईँहरूको दायित्व र जिम्मेवारी होइन, संस्कृतिविद भन्नुहुन्छ तपाईँ आफूलाई,
अब यो एकदम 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 गुड। अब जस्तो के छ भने यो कुरामा हामी हाम्रो संस्था संस्कृति अध्ययन संस्थान नेपालले देशव्यापी रूपमा प्रत्येक बालबालिकाले यो कुरो जान्न पाउनुपर्छ, उनीहरूलाई अधिकार छ, पाठ्यक्रममा छ भनेर हामीहरूले यो ट्रेनिङ दिँदै हिँडिरहेछौँ टिचरहरूलाई।
टिचरहरूलाई
होइन टिचरलाई दिनुभएको छ, तर उपलब्धि के भयो त?
हो बास। अब यसले बच्चालाई झिकाऊ, टिकाऊ, सिकाऊ सबभन्दा पहिलो हो बास।
होइन बच्चाहरूले सिकेका छन्?
अब यसमा
हाम्रो देशमा लोक संस्कृति सिक्ने बच्चाहरू छन्?
होइन,
होइन, हामीले अब थाहा ल्याएको छ प्रयास।
अब लोक संस्कृति तपाईँलाई एउटा गरौँ, जस्तो भानुजीले एउटा गीत गाउनु, जस्तो तपाईँले देख्नु भएको छ नि धामी बसेको,
भानुजी गीत गाउनुहोस्।
ल म यो धामी चाहिँ म हेरेरै गाउँछु ल। हामीले अहिले यो तेह्रथुम जिल्लामा चाहिँ अलिकति 100 वर्षदेखि हामी तेह्रथुम जिल्लाको सबै भूगोलमा पुगिरहेका छौँ होइन। यो बिजुवा तारा भन्छ यसलाई होइन। हो I mean सारिनो नाबो फलो बिजुवा बिजुवा बनिनु लाक्पा राजन
बस अब यसरी गाइयो हो। अब तपाईँलाई म जोड्छु, यहाँका अहिलेका बच्चाले लोक कल्चर सिकेका छन् कि छैनन् भन्ने कुरो RAP
किनभने बच्चाहरूले हाम्रो देशको चाहिँ लोक संस्कृतिलाई सिकेको भए हामी यो ठाउँमा पुग्थ्यौँ। आज
गुड, एकदम हो। अब तपाईँलाई म भन्छु हो
हामी त अब 21औँ शताब्दी कहाँ पुगिसक्यौँ? युरोप अमेरिकाको चाहिँ कुरा गरिरहेछौँ हामी।
होइन।
गुड।
अब त्यो
अब अमेरिकाको कुरो गरिरहेछौँ र बाहिर जति पनि आधुनिकताले छोपेको छ त्यो कुरोको अनुसरण गर्छौँ, तर त्यसको जड चाहिँ नेपाली लोक संस्कृति हो भनेर बुझाउने हाम्रो कर्तव्य हो। जस्तै RAP rap, rap त तपाईँले पनि देख्नु भएको छ, होइन, ऱ्याप हान्न य तिमी हामी एकै ठाउँमा घुम्न जाने भन्दा अब तपाईँले भन्छ RAP हो हो हो।
अनि rap संस्कृतिमा गइसक्यो नि त नेपाल।
अब तपाईँलाई म प्रश्न पार्छु, RAP rap भनेको के? Rhythm and poetry. एउटै रिदममा पोएट्री तरिकाले गाइयो भने त्यो ऱ्याप हो। त्यस कारणले सुनि लैजा मनुवा बोलाइले दे देउता कालो पाठो कुखुरा डिम्मा ठिक्क एउटा भनेर धामीले ढ्याङ्ग्रोमा एउटै रिदममा त्यो गाउँदाखेरि त्यो रिदममा पोएट्री गाउँदा
होइन, धामीले ढ्याङ्ग्रोमा एउटै रिदममा गाएको गीत हामी कहाँ छैन, अब लोप भइसक्यो।
हो होइन, त्यही त हो। अब त्यो र यो, त्यस कारणले प्रत्येक हाम्रो धामीबाट ऱ्याप बनेर आउँदा चाहिँ हामी अनुसरण गर्ने।
त्यो उनीहरूले अनुसरण गरे क्या त्यसलाई,
हाम्रा प्रत्येक घर घर गाउँ गाउँमा भएका ती धामी झाँक्री ऱ्यापर हुन् कि होइनन्? तपाईँ नरे न न न न न न न भनेर हिन्दीमा गीत भन्दाखेरि न न न न न न न छम चले भिनाजु हाम्रै छ नि त।
प्रश्न त्यहाँ हो।
अब अहिले त्यो शब्द नभनौँ, न र न न न न न सिलसिले हुए भनेर गीत आउँदा हामी मख परेर सुन्ने, अनि आइया बरी लै लै कुर्रा भनेको कुरा चाहिँ नेपाली लोक संस्कृतिकै अनुसरण उनीहरूले गरेका छन् भनेर अहिलेको बौद्धिक सम्पत्ति हाम्रो भनेर उनीहरूले दाबी गर्दा चाहिँ हामी चुप्प लागेर बस्ने। That's the matter.
त्यसो भानुजी अर्को एउटा गीत गाउनुहोस्, एकदम राम्रो गीत गाउनुहोस्, लोक भाकामा तेह्रथुमकै गाउनुहोस्,
अर्को एउटा म तेह्रथुम, म लोकभाका म सङ्गिनी गाउँछु। अब हामीले यो भरिमा चाहिँ सङ्कलन गरेकै उसमा पर्छ।
सङ्गिनी गाउनुहोस् ल।
यो विशेष गरी तेह्रथुम जिल्लाको इसिबु भन्ने फेदाब गाउँपालिका पर्छ, साबिक इसिबी गाविस हो। त्यहाँको यो सङ्गिनी भाका हो होइन।
कसले
त्यो सङ्गिनी भाका गीता भेटवालजी हुनुहुन्छ, उहाँ एकदम मूर्धन्य कलाकार हुनुहुन्छ। यो लोक संस्कृति सम्बन्धी उहाँलाई धेरै ज्ञान छ र उहाँसँग हामीले धेरै सङ्कलन गरेका पनि छौँ। र हाम्रो यो अभियानको सङ्कलनमा उहाँकै स्वर रहन्छ यो सङ्गिनी, उहाँबाटै सङ्कलित एउटा म सङ्गिनी सुनाउँछु। नआए बाबा नि नआए दाजु, नआए बाबा नि नआए दाजु, चेलीलाई लिनलाई मेरो हजुर, चेलीलाई लिनलाई। वर्ष र दिनको नीति जैमा पनि, वर्षमा दिनको नीति जैमा पनि, पाइएन जानलाई मेरो हजुर, पाइएन जानलाई। बेलैमा आउनु नि बजैलाई भन्नु, बेलैमा आउनु नि बजैलाई भन्नु, देऊ बिदा भनेर मेरो बाबा, देऊ बिदा भनेर।
अब जस्तै
गीता भेटवालज्यूले सङ्कलन गर्नुभयो र उहाँकै स्वरमा रेकर्डिङ अहिले भइरहेको अवस्था छ।
अब सङ्गिनी हामी सुन्छौँ हो, हामी देख्छौँ, नाचेको देख्छौँ, हामी सुन्छौँ। अब हामीहरूले बुझ्नु र बुझाउनु पर्ने कुरा चाहिँ ऋषिजी, यो जनता जान्न चाहन्छन् कार्यक्रममा जनताले बुझ्नै पर्ने कुराहरू के हो भने यो त एउटा उदाहरण मात्रै दिन्छु म। प्रत्येक जात जातिको त्यस्तो हुन्छ। जस्तो मैले अघि भने भौतिक कुराहरूलाई हेरेर मूल्याङ्कन गर्दा तपाईँसँग भएको अप्रत्यक्ष नदेखिएका कुराहरू चाहिँ आध्यात्मिक कुराहरू हुन्, जुन कोठामा बसेर या एक ठाउँमा बसेर अध्ययन हुन सक्छ तर अनुसन्धान हुन सक्दैन। त्यस कारणले ती आध्यात्मिक कुराहरूको चाहिँ अनुसन्धान हुनुपर्छ।
होइन, किन अनुसन्धान हुन सकेन त हामी कहाँ,
यो अब
अब प्रश्न
के कारणले भन्नुहोस्?
राज्यले पनि वातावरण दिएन,
हो, अब राज्यले तपाईँलाई
त्यसमा राज्यले लोक संस्कृतिलाई प्रहार गर्यो,
गरेकै
प्रहार गर्यो भन्दा हो, बचाउन
ठ्याक्कै भन्नुहोस् है, बचाउन चाहेन, संरक्षण गर्न चाहेन, तपाईँहरूको भनाइ त्यही हो थापाजी?
होइन, सबै त्यस्तो छैन, सबै त्यस्तो छैनन्। जस्तो कुरा के छ भने यो देशमा इतिहास पढाउनबाट जनता किन वञ्चित गरियो? यो देशमा लोक संस्कृतिलाई किताबमा राख्दा राख्दै आज प्रत्येक सामाजिक किताब अथवा के हाम्रो सेरोफेरो अहिले भएर आएको छ, त्यो लेख्ने सामाजिक अभियन्ताहरूले आज प्रत्येक लोक संस्कृतिका कुराहरू किन त्यहाँबाट झिक्दैछन्, घटाइँदैछ?
हाम्रो सेरोफेरो घटाइँदैछ।
कसरी घटाइदिएछ, के कारण
जस्तै अहिले यो
हो, कारण यो कारण त अब सरकारको कमजोरी।
बताउन सक्नुहुन्छ तपाईँहरू?
अब हाम्रो भनाइ
तपाईँ एउटा खेलकुदलाई भानुजी बोल्दा, तपाईँ खेलकुदलाई 44 करोड रुपियाँ छुटिन्छ, खेलकुद पनि नगर्ने होइन, 44को साटो 80 होस् 88 होस् म हामीलाई उयो हुन्छन्, तर संस्कृतिलाई 1 करोड रुपियाँ छुटिन्छ, कसरी सम्बन्धन हुन्छ? एउटा खेलकुद पहिचानको विषय,
होइन, संस्कृति मन्त्रालयले तपाईँहरूलाई पैसा दिएको छैन।
के को पैसा दिनु
पैसा दिनु त होइन, त्यो गरिने कुराहरूमा सहजता मात्रै होस् भनेर भनिदिए पनि ठुलो फरक हुन्छ।
लाई पनि उसले बढ्ने साइड।
त्यसो अर्को एउटा गीत गाउनुहोस्, तपाईँ पनि गाउनुहोस् ल आज।
मेरो चाहिँ अलिकति समस्या के छ भने मेरो घाँटीको समस्या छ, सायदै अब तपाईँलाई भन्दा अनौठो लाग्ला, म लको विद्यार्थी हुँ, मैले ल छोड्नुको कारणले घाँटीको समस्याले हो, जुन वकालत गर्नुपर्दा कराउनु पर्दा, त्यस कारणले म त्यति कराउनु हुँदैन र म पनि गाउँथेँ, तर मैले चाहिँ त्यो मेरो आफ्नो समस्याले गर्दा
तर आज छोटो गाउनुहोस्, एउटा गीत गाउनुहोस्।
जस्तो अब तपाईँलाई होइन, अब गीतहरूमा तपाईँलाई गाउने सवालमा भन्दा त्यसमा भएका कुराहरूमा चाहिँ म बढी खोज गर्छु, बुझ्नु भएन क्या त।
भानुजीले मात्रै किन गाइरहने?
जस्तै म के भन्छु भने एउटा कुनै पनि भाषाभाषीको टिका टिप्पणी गर्नुभन्दा अगाडि त्यो भाषाभाषी सम्बन्धी र संस्कृति सम्बन्धी जान्नु पर्दछ है, हामीले बुझ्नु पर्दछ र मात्रै त माया लाग्छ। तपाईँको संस्कृतिलाई मैले नजिकबाट बुझेँ भने अनि मात्रै तपाईँ र मेरो माया गाढा हुन्छ भनेर चाहिँ मैले जाने।
त्यसो भानुजीले गाउनुहुन्छ, तपाईँ फेरि गाउनुहोस् एउटा गीत।
ल म एउटा हाम्रै पूर्वतिरकै लिम्बुवान क्षेत्र पर्छ होइन, त्यहाँ प्रचलित अब उहाँहरूकै जस्तो टोनै त नआउला होइन, के त्रुटि भए म पहिले क्षमा चाहन्छु। यो केलाङ टाइममै आधारित हो। या थुङ्बा पान्दाङ साम्लोरी र साम्लो नु नु लाम लोरी रो छुया बरी लै लै छुया छुई बकन्दी।
अब उहाँले पालाम त गाउनुभयो है, जस्तो केलाङ के भनेको ढोल, लाङ भनेको नाच्नु, केलाङबाट ढोल नाच भनियो पालाम। अब कतिपय त्यहीँको कल्चरको लिम्बू कल्चरलाई नै पनि पालाम भनेको पापमा लाम हो अथवा एउटा बोल्ने बाटो कसरी सुरुवात गरौँ त, अब हामी हाँसखेल गर्न भन्दाखेरि पापमा लाम पालाम चाहिँ भयो भन्ने कुरो कतिलाई पनि थाहा छैन। किन छैन भन्दाखेरि गाउँबाट सहर, सहरबाट राजधानी, राजधानीबाट विदेश, युवाहरूको पलायन विदेशमा किन यहाँ अवसर छैन नि त। तीमाथि लोक संस्कृतिको सम्वर्धन को लागि त सरकारले यो त व्यावसायिक हुने कुरै छैन, हेर्ने दृष्टिकोणै फरक छ ऋषिजी।
तर पछिल्लो समय तपाईँले हेर्नु भएको छ नि त, हाम्रो देशमा लोकभाका लोक संस्कृति दोहोरीले त ठुलो मार्केट लिएको छ नि त, बजार लिएको छ नि त।
बास गुड। दोहोरी भन्ने शब्द जुन ल्याउनु भयो, दोहोरीले मार्केट लियो, त्यो संस्कृति हो कि बास
दोहोरीप्रति जनताको क्रेज पनि बढेको छ नि त थापाजी।
संस्कृति हो कि विकृति हो त?
संस्कृति हो,
हो, दोहोरी संस्कृति हो। त्यहाँ आएका आदि स्वरूप 50% विकृति छ।
कसरी विकृति छ त्यहाँ?
तपाईँलाई म भन्छु, कुनै पनि तिजको गीतमा केटा नाच्दैनन्। कुनै पनि महिलालाई सोध्नुहोस्,
तर हामी कहाँ त नाच्न थाले केटाहरू तिजको गीतमा,
हो त्यो चाहिँ विकृति हो, त्यो चाहिँ विकृति हो।
त्यही विकृति
केटाहरूले तिजको गीत गाउन थाले।
अहिलेसम्म महिलाहरूले बालन नाचेका छैनन्, अहिलेसम्म महिलाहरूले बालन नाचेका छैनन् भने केटाहरूले नै साडी लगाएर चाहिँ तिजको गीत नाच्न थालिसके, त्यो चाहिँ विकृति हो।
कसरी विकृति हो भन्नुहोस् त, कारण के क्या?
होइन, विकृति हो नि त, यस्तो छ नि त।
अनि केटाहरूले चाहिँ तिजको गीतमा नाच्नै नहुने।
हामीले होइन, हामीले के मान्नु पर्यो भने
थापाजी,
होइन, यस्तो कुनै पनि अब जस्तो एउटै कुरो हामीहरूको भनाइ के हो भने संस्कृति संरक्षण हुनुपर्छ, शिक्षामा संस्कृति राखिनुपर्छ, शिक्षामा संस्कृति राख्नुपर्छ, त्यो संस्कृति चाहिँ शिक्षामूलक हुनुपर्छ।
सांस्कृतिक कुराहरूमा चाहिँ नि,
जुन कुरा संस्कार र संस्कृति नै त्यसले दिँदैन भने विकृति सिकाउँछ भने त्यसको के काम?
किनभने
जस्तो तपाईँ एउटा चाहिँ तामाङ जातिलाई म जिस्काइराखेको छु, काँच्दो कुरा गर्छ, हिँड्छ, यस्तो खान्छ, बोल्छ, त्यस्तो कुरा गर्ने भनेर म उसलाई बोलेको कुरामा म जिस्क्याउन थाल्छु। एउटा चाहिँ मगरलाई दाजु तपाईँको घर कता पर्यो होला भन्दाखेरि म उसलाई दाजु भन्न जान्दैनस् भनेर भन्छु। तर जब मैले मगर जातिहरूको चाहिँ त थ द ध लेटर हुँदैन, त्यो चाहिँ ट ठ ड बाट उच्चारण गरिन्छ है भन्ने कुरो मैले पढेँ भने दाजु भन्ने होइन, तपाईँले दाजु नै भन्नुपर्छ भन्छु म। That's the matter.
कुरो त हो। त्यस कारणले अब सभ्यताको आधार नै संस्कृति हो। संस्कृति भएन भने के हुन्छ, मेन जड संस्कृति हो। र सरकारले ध्यान दिनुपर्ने कुरा के हो भने जति संस्कृति छन् अथवा राम्रा पक्ष जति जति छन् त्यो बाल मस्तिष्कबाट लानु पर्यो, भविष्य चाहिँ बनाउने
होइन, बालबालिकालाई संस्कृतिको बारेमा हामीले
बास बास
हरेक कुरा लानु पर्यो।
एकदम पठन पाठन गराउनु पर्यो, सिकाउनु पर्यो होइन
पर्यो पर्यो पर्यो, गुड, एकदम
अब हामी व्यक्तिगत
सबै कुरा।
सही, एकदम।
संस्थागत हामी दुई भाइ लडिरहेका छौँ, हिँडिरहेका छौँ, गाउँ गाउँ गएर हामीले शिक्षकहरूलाई गरिरहेका छौँ।
अब किताबहरूमा सबै कुरा चाहियो नि हाम्रो
हो
किताबमा छ ऋषिजी, यो कुरो तपाईँले साह्रै हो हो सिक्न पाउनु पर्यो।
देशको छ नि संस्कृतिको बारेमा। एक कक्षादेखि चाहिँ नि विद्यार्थीले पढ्न पाउनु पर्यो क्या संस्कृतिको बारेमा, त्यो किसिमको कोर्स राख्न सक्नु पर्यो हामीले।
धाराधीन धाराधीन धिन तिन आदिना भनेर किताबमा लेखिदिएको छ। त्यो धाराधीन भनेको के कुरो चाहिँ सिकाउने टिचरलाई पनि, टिचरको गल्ती पनि होइन फेरि, किनभने उनीहरू लोकसेवा त्यसबाट पास गरेर आएका छैनन्, त्यो विषयका होइन, टिचरको गल्ती पनि होइन, तर जनशक्ति उत्पादन गर्ने काम त सरकारको हो नि।
त्यो विषयका होइन नि त, होइन।
त्यसमा एउटा गीत गाउनुहोस् अब भानुजी, एकदम
ल अब मेरो अहिलेको अलिकति यो तात तातै गीत, तात तातो गीत छ।
चर्चित गीत गाउनुहोस्, तातो गीत गाउनुहोस्, किनभने जनताले मन पराएको गीत गाउनुहोस्।
मैले अघि एउटा छुट्याएर छु, मैले सुरुमा गाएको गीतको मलाई साथ दिने चर्चित गायक झलक सङ्ग्रौला र जुना पर्साईको मैले नाम लिन छुटेँ, त्यो मैले अहिले नाम लिएँ। र अबको यो प्रस्तुत मैले गर्न लागेको गीत उहाँको शब्द हो, अन्जु गौतम र मेरो स्वरमा रहेको पञ्चबाजामा। कति राम्री फुल जस्तै चिटिकै बस्यो माया देखने बित्तिकै, कति राम्री फुल जस्तै चिटिकै बस्यो माया देखने बित्तिकै। हौ साथी हौ यो केटीलाई देखे जस्तो लाग्छ, जाउँ न बरु भेटौँ अझै मारिहालौँ बात, कस्तो राम्रो साइजुरेको आजको यो दिन, आउन सानी लाज नमानी बसौँ एकैछिन, कति राम्री फुल जस्तै चिटिकै बस्यो माया देखने बित्तिकै। यो अलि तात तातै हो छ अहिलेको होइन, यो मार्केटमा अहिले अलिकति राम्रै गरिरहेको छ।
अहिले चलेको छ मार्केटमा,
र अरू अब धेरै आउनेवाला छन्। हामीले एक डेढ सालदेखि व्यापक संस्कृति सङ्कलन, संस्कृतिहरूको चाहिँ व्यापकता कसरी गर्ने भन्ने अभियान हामी आन्दोलनमा छौँ।
तपाईँहरू देशव्यापी रूपमा अब एउटा अभियान लिएर जानुहोस् क्या, हाम्रो देशको संस्कृतिलाई कसरी
हाम्रो आन्दोलन के हो भने
बस बस
जस्तै हाम्रो लिम्बुवान
बचाउने, हाम्रो नेपालीको आफ्नै किसिमको पहिचान छ, धर्म छ, संस्कृति छ, रीतिरिवाज छ, त्यसलाई बचाउनु देशभरि एउटा अभियान लिएर जानुहोस्।
हो संस्कृति छ, हो
बस, मैले भनिहालेँ नि हजुर
हो,
त्यो अभियानमा तपाईँहरू सबै सफल हुनुपर्छ।
ऋषिजी।
हामी पनि
अहिले मैले गीता गङ्गा च गायत्री सीता सत्य सरस्वती ब्रह्मविद्या ब्रह्मबली त्रिसन्ध्या मुक्त गेहिनी अर्धमात्रा चिदानन्दा भगनी भयनाशिनी वेदत्रै परानन्दा चत्वार्थ ज्ञान मञ्जरी भनेर 18वटा गीताको नाम लिँदा म मुक्त हुन्छु भन्दा त्यो सक्ने बित्तिकै म ओम मर्ने पेमे हुँ भन्छु। कारण किन भन्दा ओम माने पेमे मा, ओम मा ने पे मे, छवटा अक्षरका छवटा बुद्ध, छवटा लोकको बुद्ध, ओम स्वर्गलोकको बुद्ध, पे लायुथुबा अनि मे अथवा मा लामिनी थुबा भनेर छ लोकको बुद्धहरूको चाहिँ कुरा गरिएर छोटकरीमा ओम माने पेमे हुँ भनिएको छ। छवटा बुद्ध छवटा लोकलाई पार गर्ने गरेको त्यो मन्त्र म उच्चारण गर्छु भनिसकेपछि एकले अर्काको कुरो गहिराई र बुझ्यो भनेपछि चाहिँ सम्मान हुन्छ। तपाईँको पहिचान के? वेशभूषा, तपाईँले आफ्नो जातिको वेशभूषा, तपाईँको भाषा,
भाषा, वेशभूषा, होइन, शैली, प्रस्तुति,
अनुहार त सबैका उस्तै हुन्छन् नि, होइन त?
बास, यी प्रत्येक कुराहरूको चाहिँ संरक्षण हो।
रीतिरिवाज, धर्म, संस्कृति आफ्नै हुन्छ नि त हरेक ठाउँमा।
बास बास। अनि यहाँ चाहिँ अहिलेको एउटा नेताहरूले चाहिँ बिजुलीको खम्बा गाड्नु र बाटो बनाउनु मात्रै विकास होइन, हाम्रो मान्यता त्यो हो।
शिक्षा संस्कृतिको त मेन हो,
सबैभन्दा पहिलो
अब तपाईँहरू सुदूरपश्चिममा गएर देउडा गायक बन्न सक्नुहुन्छ?
बास बास है,
सकिन्छ। हामी
ल गाउनुहोस् न, देउडा गीत गाउनुहोस्,
गाउनुपर्छ
देउडा अलिकति मात्रै राई झुमा झुमा क्या मस्क्या किन हो राई झुमा, यस्तै मैले अब यो धेरै अब आफूले गरेर सङ्कलन अहिले
गाउनु सक्नुहुन्छ तपाईँ भानुजी?
होइन।
भइरहेछ होइन।
जस्तै तपाईँ तराईतिर जानुभयो, तराईमा चाहिँ एउटा धिमाल जातिलाई भेट्नुभयो, अब धिमाल जातिमा चाहिँ तपाईँले चेन्सेको भार सोना मेसेको भार चुमासुरे अनाउ गलै लोकन डोकन बार साल बसायो सायो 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 साल। अब तपाईँले गाउनु पहाडमा तपाईँ ती माथितिर चढ्नुभयो, एउटा मगरले चाहिँ गाइदिन्छ रा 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 नसिया सिकारी बानले ठोर सिया रोगैले डेसे रमाइलो ओ नाकुङ र कानुङ हौ भेटघाटै छाना हिसे छे जोगैले डेसै रमाइलो।
देशै रमाइलो।
अब यहाँ रारा रहने सिया सिकारी बानले ठोर सिया रोगैले, सिकारी बानले चाहिँ बाख्रा मरे चाहिँ गोरु मरे रोगैले देशै रमाइलो, गोरु मर्दा देशै रमाइलो हुन्छ भनेर पाखुरा सुर्किनेहरूको सङ्ख्या हुन्छ त्यहाँ। तर नाकुङ र कानुङ भेटघाटै छाना हिसिस्या जोगैले तिम्रो र मेरो भेटेर भयो कति राम्रो जोगैले, त्यो कति राम्रो जोगैले अन्त्यानुप्रास मिलाउनलाई गोरु मरे रोगैले भनिएको थियो नि। यो कुरो चाहिँ हामीले बुझ्यौँ भने हामी विरोधै गर्दैनौँ।
हो।
त्यस कारणले संस्कृति बुझ्न चाहिँ एकदम छ।
र अब यो
र तपाईँले जनता जान्न चाहन्छन् जुन कार्यक्रम गर्नुभएको छ, म नियमित दर्शक हुँ, तर तपाईँले लोक संस्कृतिको बारेमा त्यसलाई उदिनेर मैले अघि छोटकरीमा भनिसकेको छु, कोठामा बसेर अध्ययन हुन्छ, अनुसन्धान हुँदैन। त्यसको पाटो चाहिँ तलै जानुपर्छ।
होइन, हामीले एकदम गहिरोमा गएर समीक्षा गर्नु पऱ्यो क्या,
भूगोलमै जान्छ
बास
हामी एकदम त्यसको छ नि भावमा पुग्नु पऱ्यो।
हो।
जस्तै अब जस्तै
अब लोक संस्कृतिलाई नै हामीले हेर्ने तिनवटा पाटा बनाएका छौँ। एउटा ठेट टिपिकल लोक संस्कृति जुन जन्म विवाह मृत्यु जात्रा चाडपर्व उत्सवमा नाचिन्छ गाइन्छ, त्यो ठेट हो, त्यसले जातिको पहिचान दिन्छ। जस्तो झ्याउरे नाच र उहाँले अघि धामी नाच जुन एउटा गीत गाउनुभयो, त्यो भौगोलिक या सामाजिक परिवेशको एउटा भूगोलले एउटा समाजले मात्रै मान्ने भयो। र अर्को बाजा प्रधान र भाका प्रधान भनेका छौँ। बाजाले लोकगीत बनायो कि त भाकाले लोकगीत बनायो?
तर हाम्रो देशमा छ नि पछिल्लो समय बाजाहरू पनि लोप हुन थालेको हो।
गुड। अब तपाईँलाई म भन्छु, अहिले हामी आउँदा पञ्चतत्व यति थाहा छ, जति सूक्ष्म हुँदै गयो त्यसको त्यति महत्त्व हुन्छ, त्यो पनि हामीलाई थाहा छ। पृथ्वी त्यो तत्त्वको कुरा गर्दैछु म।
आज पञ्चे बाजा छ हामी कहाँ जताततै।
हो, गुड। पञ्चै बाजा पनि यही पञ्चतत्त्वबाट बनाइएको हो। सबभन्दा कडा पृथ्वी तत्त्व जुन ट्याम्को मान्छौँ हामी, जल तत्त्व अर्को धमा मान्छौँ, अर्को अग्नि तत्त्व झ्याम्टा मान्छौँ, अर्को वायु तत्त्व सनाई मान्छौँ र अर्को आकाश तत्त्व नरसिंह मान्छौँ। हो। अब यो पञ्चतत्त्वलाई विदेशीले चाहिँ यी वरिपरि राखेर चाहिँ ड्रम सेट बनाएर यहाँ आइपुग्दाखेरि चाहिँ त्यसलाई हामी मान्ने, पञ्चबाजा चाहिँ बजाउनु नहुने
त्यो चाहिँ राम्रो
अहिले त बिहामा जानुहोस् त, वर्तमानमा जानु त ड्रम सेट चल्छ, खोइ पञ्चे बाजा।
बास।
तर अब त्यसको आविष्कारको स्रोत चाहिँ पञ्चबाजै हो।
सो चाहिँ हाम्रो अध्यात्म, हाम्रो देश, हाम्रो यहीँबाट चाहिँ त्यसको आविष्कार भएको छ। तर हामी किन त्यसको संरक्षण गर्दैनौँ, किन त्यता ध्यान जाँदैन?
त्यस्तो हाम्रो संस्कृति हामी आफैले छ नि तहस पारिरहेछौँ,
हो,
बास बास एकदम कसैले होइन।
अरू कसैले होइन क्या।
त्यही त हो। अब हो,
अरूलाई दोष दिएर हामी गर्न पाउँदैनौँ, पहिला हामीले प्रयोग गर्नु पऱ्यो नि त हाम्रो धर्म
बास
यसको स्थायी समाधान नै विद्यालय हो।
संस्कृतिलाई।
विद्यालय हो, विद्यालयका विद्यार्थीहरूलाई
तर विद्यालयमा पढाउनुको लागि अहिलेको छ नि हाम्रो देशको संरचना तयार हुनु पऱ्यो नि त। प्रदेश सरकार छ, स्थानीय तहको सरकार छ, उनीहरूले ध्यान दिनु पऱ्यो नि त।
हो, त्यही त राज्यले हो।
अब गाउँपालिकाले नगरपालिकाले ध्यान दिनु पऱ्यो नि
हो,
हो।
त, एउटा
त्यहाँ हो, यो सही भन्नु,
अब ठ्याक्क यो हो, गुड।
अभियानका साथ आउनु पऱ्यो नि त जनताका प्रतिनिधि। अब लोक संस्कृति चाहियो, लोक भाका चाहियो, संस्कृति पढाउनु पऱ्यो भनेर आउनु पऱ्यो नि।
हो, अब यो चाहिँ तपाईँले पनि यहाँबाट चाहिँ जनता जान्न चाहन्छन्बाट अनुरोध के गर्नुपर्दछ भने, यो हामीले भोगेको कुरा हो। आजभन्दा 5 वर्ष अगाडिदेखि यो अभियानमा छौँ हामी। एउटा शिक्षाविदले भन्छ, हो यो कुरो स्कुलमा पढाइ भएको छैन सर, तपाईँ ठुलो समस्या छ, तपाईँहरू आएर यसलाई ट्रेन गराइदिनु पर्यो भनेर शिक्षाविदले भन्छ।
ठुलो समस्या छ भन्छ,
हामी त्यो लिएर प्रपोजल लिएर जान्छौँ र त्यहाँ जनप्रतिनिधिले यो अहिले छैन, यो केही पनि चाहिँदैन भनिदिन्छ। ल जसलाई लगाउनुहोस् तर बच्चा वञ्चित हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो।
हामीलाई नलाउनु, जसलाई भए पनि लाएर यो समाधान गर्नु भन्छौँ हामी।
त्यसो एउटा गीत गाउनु छ जाँदा जाँदै।
अब एउटा गीत गाउँछु, मेरो अलि पुरानै एल्बमको गाउँछु, अनिरुद्ध ओलीको सङ्कलन हो। सरमा सर बतासै चल्यो हल्लायो सालघारी, लिखतमा भए म आफै आउला हुँदैन बलगरी, हुँदैन बलगरी मेरो लैलै हुँदैन बलगरी, सत्यकाला राई र मेरो
अब यो लोक संस्कृति सम्बन्धमा जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत। ऋषिजी, म तपाईँलाई के पनि भन्छु भने यो कुराहरूलाई संरक्षण गर्न कसरी सकिन्छ र यसमा खोदलेर केही कार्ययोजनाहरू छन्, त्यो योजनाहरू जानु पर्यो। कुनै एउटा क्लबलाई 1 लाख रुपियाँ दिएर संरक्षण हुनेवाला छैन
हुँदैन।
होइन, देशभरि नै जानुपर्छ।
हो।
देशव्यापी रूपमा हामीले एउटा अभियानका साथ अगाडि बढाउनुपर्छ।
फेरि
सञ्चारकर्मीहरूको पनि भूमिका छ, तपाईँहरू सबैको भूमिका छ होइन। हाम्रो देशको लोक संस्कृतिलाई बचाउँ, मेरो एउटा सङ्कल्प छ आजबाट, यसमा लागौँ हामी सबै मिलेर।
अनुसन्धानात्मक हुनु पर्यो। गुड, एकदम एकदम। म तपाईँलाई के मैले भने नि त, हाम्रो पहिचान यस्तो छ ऋषिजी, मैले भने नि लिम्बू भाषामा एउटा उखान छ, मनापोगमा हाङजोगमा, हाङपोगमा माङ्लाजोगमा भन्छ। मान्छे हुनु छ भने तपाईँ राजाको व्यवहार गर्नुहोस् अरे, राजा हुनु छ भने देवताको व्यवहार गर्नुहोस् अरे। तर यहाँ हामीहरू अर्काको धर्ममाथि अपव्याख्या गर्छौँ, हामीले बुझेका छैनौँ। जस्तै 33 कोटी देवता तिमीहरूका हुन्छन्। एकजना मुस्लिमको मैले हेरेको थिएँ, मुस्लिमहरूले धेरै बिहे गरेर भनेर तिमीहरू किन गर्छौ, दशरथका कतिवटा रानी थिए, कृष्णका कतिवटा रानी थिए भनिसके पछाडि अनि हामीले 4जना बिहे गर्दा चाहिँ के भयो भनेको त मलाई यसो कता कताबाट कस्तो लाग्यो भने ए त्यो पनि राम्रो कुरो, थिङ्क पोजिटिभ। किन राम्रो कुरो भने आखिरी हिन्दू धर्मकै ले गरेकै कुरा गर्न थालेछन् नि त उनीहरू पनि।
त्यसमा अहिलेको अवस्थामा हाम्रो देशको कुरा गर्दाखेरि होइन, हाम्रो देश ठुलो सङ्कटमा परेको छ। यो बेला हामी सबै मिलेर देशलाई बचाउनु छ,
एकदम
हो।
देशको अस्तित्व बचाउनु छ, राष्ट्रियता हाम्रो कमजोर भएको छ होइन।
एकदम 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 गुड,
गीत र सङ्गीतले, लोकभाका लोक संस्कृतिले अब त्यसलाई बलियो बनाउनु छ, मजबुत बनाउनु छ नि त।
एकदम एकदम एकदम।
एउटा गीत गाउनु राष्ट्रिय सम्बन्धी गीत छ तपाईँसँग,
एउटा गीत, कुन गीत गाउँ भने
नेपाली र राष्ट्रियता सम्बन्धी क्या,
राष्ट्रियता, ल राष्ट्रियता सम्बन्धीकै आउँछ होला यहाँ गाउन थाल्ला होइन, मेरो आफ्नै गीत हो हुन चाहिँ, शब्द मेरै हो, वरिष्ठ सङ्गीतकार भूपेन्द्र रायमाझीको सङ्गीत। यो देश मेरो हिमाल पहाड तराई मिलेको, सयथरी रङ्ग फुलका माला धपकै बनेको, धपकै बनेको मेरो देश नेपाल, जय जय नेपाल, मेरो देश नेपाल, जय जय नेपाल। भाषा र भेष जात रङ्ग भेद नगरौँ कसैलाई, आमाको छाती चिरेर बन्डा नलगाउँ दाजु भाइ, नलगाउँ दाजु भाइ। यो देश मेरो हिमाल पहाड तराई मिलेको, सयथरी रङ्ग फुलका थुङ्गा धपकै बनेको, धपकै बनेको मेरो देश नेपाल, जय जय नेपाल।
राम्रो गीत गाउनु। Thank you so much Bhanuji र थापाजी, thank you so
धेरै धेरै धन्यवाद,
धन्यवाद।
मच.
धेरै धेरै धन्यवाद।
यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, रोचक थापाजी र भानु ओलीजी।
यो हजुर तपाईँलाई पनि एकदमै मुरी मुरी धन्यवाद। यो यस्तो लोकप्रिय
सम्पूर्ण यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरूलाई एकदम हृदयदेखि
यसै गरी यो कार्यक्रमलाई माया गरिदिनु होला र आफ्ना कुराहरू छन् भने पनि हाम्रो ऋषिजी एकदम खुलस्त हुनुहुन्छ, खुल्ला किताब जस्तो पढ्न सकिने रहेछ। मेरो पनि उहाँसँगको वार्तालाप आज पहिलो नै हो र तपाईँहरूलाई के पनि विश्वास दिलाउन चाहन्छु भने मैले पनि अनुरोध गरेको छु, नेपाली लोक संस्कृतिको बारेमा मैले गर्न सकेको मैले गर्दै गरौँला। तपाईँलाई थाहा छ म 77वटा जिल्लामा पुग्ने कोसिस गर्दैछु, करिब अब एक दुई चारवटा जिल्ला मात्रै बाँकी छन्। तपाईँहरूको प्रत्येक ठाउँ ठाउँमा त आउने नै छु र ऋषिजीलाई पनि अनुरोध गरेको छु र उहाँको पनि सहयोगको अपेक्षा गर्दछु।
Thank you so much, नमस्कार।
हजुर धन्यवाद।